नरुनुहोस्, अब सबै कुरा बताउनु पर्यो। तिम्रो मम्मी, तिमीलाई जन्म दिने तिम्रो आमा, मैले भनेको थिएँ नि खोज्छु नानी भनेर, तिम्रो आमा।
तपाईँ मन्जु नै हो?
हजुर,
म यहाँ
म यो मन्जु, उसको मम्मी।
भयो भयो।
नरौ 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 नानी नरौ, हामी छौँ नि, हामी छौँ, नरौ।
मैले भने तिमीले हिरा जन्मायो, हिरा जन्मायो।
ल ल, आमा छोरीको भेट होस्। ल
ल अँगालो मार ल।
होइन, यो संसार दिदी फरक छ।
यो सरप्राइज मैले सोचेको थिएन राजा, धन्यवाद।
मैले हजुरलाई ठुलो सरप्राइज दिएँ।
हजुर।
नरुनु नरुनु नरुनु, म छु त, म छु, म गर्छु भनेर बाचा गरे होइन। नरुनु नरुनु दिदी, आत्तिनु भयो, गाह्रो होला, एकछिन त्यहीँ बस्नु न, म भित्रै आउँछु।
आमा
पिर मान्ने होइन, भेटिया छ, कुरा के हो सबै कुराहरू बुझ्नु। कति वर्षपछि आज छोरी भेट्दै हुनुहुन्छ?
13 वर्षपछि, 13-14 वर्ष भयो।
13 वर्षपछि छोरी भेट्दै हुनुहुन्छ। 13-14 वर्ष।
हजुर, सोचेको पनि थिइनँ यसरी भेटौँला भनेर। आश पनि मारेको थिएँ मैले त, यति ठुली भइसकेँ भनेर।
कत्रो भइसकेछ हेर्नु त छोरी।
अरूको छोराछोरी हेर्दा मैले धेरै सम्झेँ, मेरो नानी पनि यत्रै भयो होला, यति सानोमा छोडेर आएको म भन्ने म धेरै रोएँ मेरो घर परिवारसँग। सोचेको थिइनँ यसरी भेट्छु भनेर, तर आज भेट्न पाएँ।
एकचोटि आमालाई हेर त, हेर्न सक्छ? अनुहारै मिल्छ त खै।
अनुहार मिल्छ राजा, अनुहार मिल्छ।
हजुर,
मैले त खै उस्तै देखेँ, उसले बा जस्तो भनेर भने पनि तिमी त आमा जस्तो पो लाग्यो त मलाई त।
सबैले सानोमा नि मम्मी जस्तै छ भन्थ्यो।
ल म धन्यवाद, त्यति धेरै आँट गरेर यहाँ आउनुभयो।
भित्र आउनुहोस् अब, आउनु भित्र आउनु त, भित्र जे जे हो भित्र।